बसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, बसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, त्यही पालुवामा फुलेको कार्यक्रम सुरुवात, त्यही पालुवामा फुलेको कार्यक्रम सुरुवात। प्रिय श्रोता, जय मसीह, नमस्कार, तारेमाम जोजोलापा टासिदेलेला सोफ्या फुला झोले सेवारो। म प्रस्तोता श्याम काजी कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको लिएर तपाईँहरूको माझमा आइसकेको छु। प्रिय दर्शकवृन्द तथा श्रोतावृन्दहरू, तपाईँ यस कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको हरेक आइतबार 4 बजीबाट तपाईँहरू गुड न्युज एफएम 105.1 मेगाहर्ज काठमाडौँबाट सुन्न सक्नुहुनेछ। र हामी हरेक हप्ता फरक व्यक्तित्वसँगका आशिषका, अनुभवका, प्रेरणाका कुरा हामी गर्ने नै गर्छौँ। आजलाई भने कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताकोमा हुनुहुन्छ हाम्रो अतिथिको रूपमा पवित्र मण्डलीका एल्डर, साथै कलाकार र विभिन्न लेख रचनाहरू पनि लेख्ने व्यक्तित्व र सँगसँगै 2082 फागुन 21 गते हुँदै गरेको निर्वाचनका निर्वाचन क्षेत्र नम्बर 3 ललितपुरका प्रत्यक्ष रूपका उम्मेद्वार हुनुहुन्छ स्याम राईज्यू। हामी उहाँलाई आज स्वागत गर्नेछौँ। स्वागत छ श्यामजी तपाईँलाई कार्यक्रम सुरुवात सफलता र सुरुवातमा।
हुन्छ, धन्यवाद छ। अनि जय मसीह, नमस्ते, सेवा, जोजोलपा, झोरले यी भन्न चाहन्छु। धन्यवाद छ।
निकै नै युवा पुस्ताबाट एउटा साहस गर्नुभएको व्यक्तित्वको रूपमा म लिन्छु।
हजुर,
अलिकति हामी तपाईँको बाल्यकाल अनि जीवनका केही भोगाईहरूका कुरा र तपाईँको सानो परिचय आत्म कार्यक्रम चाहिँ दिनुहोस् न।
हुन्छ, धन्यवाद छ मलाई आज यो मौका अनि अवसर दिनुभएको लागि। धेरै लामो समयदेखि गुड न्युज एफएम मा चाहिँ एउटा यस्तो मौका पाइएला भन्ने चाहिँ एउटा आशा पनि थियो, तर त्यो झिनो आशा आज मेरो चाहिँ परिणत भएको छ। खुसी लागेको छ श्यामकाजीज्यू। म एउटा हामी नामले पनि जोडिएको होइन, म स्याम राई है, हजुर, अनि यहाँको चाहिँ श्यामकाजी है।
ए संयोगले भन्नुपर्छ होइन?
अनि आज एउटा संयोग एउटा कहाँ रह्यो भन्दाखेरि पनि आज यो निर्वाचन जुन हुँदै गर्दाखेरि आज हामी प्रतिनिधित्व गर्दै गर्दा होइन, यो अवसर जुटाउनु भनेको एकदम राम्रो कुरो होइन, एकदम एकदम खुसी लागेको छ म अहिले आज बोल्न पाउँदाखेरि।
हजुर हजुर
र हजुरले मलाई भन्दै गर्दाखेरि बाल्यकाल कसरी बित्यो र अहिलेको अवस्थाले दुइटालाई अब जाँदै गर्दाखेरि बाल्यकाल मेरो भनौँ न एउटा अब ख्याल ठट्टा होइन, एउटा अब रमाइलो अनि एउटा सङ्घर्षपूर्ण चाहिँ थियो नै होइन। म चाहिँ जहिले पनि के रहन्छु भन्दाखेरि पनि आफू दुखित भएर पनि अरूलाई खुसी बनाउन खोज्ने चाहने व्यक्तित्व।
है,
म सानोदेखि नै त्यही नै मेरो चालचलन छ, आफू सङ्घर्ष गर्ने, आफू दुःख गर्ने, तर अरूलाई चाहिँ हँसाउने खालको मेरो चाहिँ त्यस्तो भनौँ न बिहेभियर थियो। र त्यो मैले त्यो समयमा चाहिँ करिब 51-52 सालमा म टिनेजको अवस्था अहिले भन्दै गर्दाखेरि पनि अहिलेको हामी भन्छौँ नि जेनजी होइन, जेनजी होइन, अब अल्फा अवस्थादेखि जेनजी अवस्थामा चाहिँ मैले प्रवेश गर्दै गर्दाखेरि चाहिँ म चाहिँ केही गरौँ भन्ने एकदम त्यस्तो खालको होइन, त्यो आफूमा हुइपहरू एकदम के त्यो आउने कौतूहलता के खोज गर्ने के त्यस्तो खालको व्यक्तित्व थिएँ।
जेन्जी है, हजुर, उडुडी बोकेको
र त्यो क्रममा मैले रौतहट जिल्लामा अब त्यहाँ चाहिँ हुर्किँदै बढ्दै गर्दाखेरि त्यो समयमा एकदमै त्यो ठाउँमा चाहिँ भनौँ न एउटा अब बेग्लै परिवेश छ त्यो ठाउँमा, तपाईँलाई थाहा छ, अब जानुभएको छ रौतहटमा होइन,
रौतहट घुमेको छु म। हजुर,
जानुभएको छ, तर त्यसको माहौल चाहिँ बेग्लै किसिमको छ क्या त्यहाँ। अब भनौँ न अब अलिकता अब पहाडी एरिया, अलिकता मधेसी एरिया, मधेसी कल्चरमा म हुर्केको।
मधेसी कल्चर होइन, रमाइलो।
अनि त्यहाँको भाषा पनि एकदम प्रष्ट बोल्न आउँछ मलाई, आफ्नो भाषा पनि आउँछ, नेपाली भाषा पनि आउँछ होइन।
हजुर,
यी भाषाहरू चाहिँ मैले त्यो सबै कुरा चाहिँ मैले बोल्छु नि। र म बाल्य अवस्था चाहिँ त्यसरी नै अब सङ्घर्षमय नै बित्यो होइन। र मैले त्यो सङ्घर्ष गर्दा गर्दै चाहिँ भनौँ न एउटा भनौँ न आफूले त्यो ठाउँमा अब विभिन्न अब यो त्यस्तो अब नेगेटिभ भनौँ न व्यक्तिहरूसँग पनि अब लागिया थियो त्यो बाटोमा होइन, सङ्गत थियो त्यो ब्याकग्राउन्डमा होइन थियो, तर मादक पदार्थ यस्तो कुराहरू भन्ने चाहिँ थिएन।
त्यो सङ्गत पनि थियो,
तर अलिकति अरूलाई थर्काउने, अरूसँग चाहिँ त्यस्तो खालको त्यो माहौल बेग्लै किसिमको माहौल थियो टिनेजको अवस्थामा है, त्यस्तो थियो।
त्यो टिन एज पनि भयो।
तर त्यही क्रममा चाहिँ मैले प्रभुलाई पाएको, त्यो पाइला पनि उता अगाडि बढ्दै थियो। अनि पछि अनि प्रभुलाई पाइसकेपछि चाहिँ मैले त्यो खोज पनि थियो कि मैले राम्रो काम कसरी गर्ने भन्ने खालको पनि थियो कि। त्यसै अवस्थामा चाहिँ प्रभुलाई मैले सुसमाचार सुनाउने क्रममा चाहिँ तीनजना दाजु हुनुहुन्थ्यो। अब उहाँहरूको नाम लिँदा अझ बेटर होला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। एकजना दाजु चाहिँ दीपक राई, उद्धारी जीवन मण्डली होइन, उहाँ त्यहाँ एजीबाट पास्टरी सेवाकाई गर्नुहुन्थ्यो उहाँले चाहिँ। र अर्को दाजु हुनुहुन्थ्यो सिक्किमको साथ दाजु हुनुहुन्थ्यो राजु तामाङ भन्ने दाइ हुनुहुन्थ्यो। अनि एकजना दाजु चाहिँ हाम्रो रमेश चौधरी होइन, अधिकारी पनि भन्नुहुन्छ उहाँ। अनि उहाँहरूद्वारा चाहिँ सुसमाचार हाम्रो गाउँमा आयो। अनि हामी तीनजना व्यक्तिले चाहिँ सुसमाचार सुन्यौँ क्या।
होइन, तीनजना दाजुभाइ हामी थियौँ भनौँ न, अब गाउँको दाजुभाइ होइन, मेरो आफ्नै रिलेसनको पनि हुनुहुन्छ। अनि तीनजनाले हामीले सुसमाचार सुनेपछि प्रभुलाई चाहिँ हामीले त्यहाँ चाहिँ तुरुन्तै हामीले यो राम्रो कुरा हो, यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, यो कुरालाई चाहिँ हामीले इन्कार गर्नु हुँदैन। अब केही गर्ने इच्छा थियो नि त, कौतूहलता थियो नि हो। त्यो सँगसँगै चाहिँ अनि हामी तीनजनाले चाहिँ त्यतिखेर ग्रहण गऱ्यौँ। केही दिनमा ग्रहण गरिसकेपछि अनि हामीले चाहिँ 6 महिना अन्तरालमा हामीले चर्चको दिलीप छेत्री दाजुबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट हाम्रो लम्हा खोला भन्ने छ, लम्हा खोलामा चाहिँ गएर हामीले तीनजनाले बप्तिस्मा गऱ्यौँ। बप्तिस्मा हामी लियौँ र त्यसपछि चाहिँ निरन्तर हाम्रो चाहिँ चर्च त हाम्रो गाउँमा थिएन होइन, चर्च एउटै मात्र थियो, उदार एजी मण्डली चन्द्रनिया चपुरमा है, अहिले चन्द्रपुर पनि भनिन्छ। त्यहाँ चाहिँ हामी लगभग 2 घन्टा होइन हिँडेर चाहिँ हामी पैदल हामी हिँडेर चाहिँ सङ्गति गर्न आउँथ्यौँ।
त्यो खालको सङ्घर्षबाट चाहिँ सङ्गति बाल्यकाल बितेको अवस्था छ है।
हजुर, त्यो एकदम सङ्घर्ष, त्यो हिँडेर आउँथ्यौँ। हजुर हजुर, एकदम त्यसमा चाहिँ सङ्घर्ष गर्थ्यौँ। अनि पास्टरले चाहिँ दाजुले चाहिँ के भन्नु भन्थ्यो, फिल्म हेर्नुहुन्न है, को को आज मुभी हेर्न गएको छ भनेर भन्थ्यो कि होइन, शुक्रबारको दिनमा कसले मुभी हेर्न गयो भन्ने हुन्थ्यो कि। अनि आफूले त्यस्तो खालको डर फिल हुन्थ्यो कि। तर पनि अब त्यो भनौँ न एउटा आफूलाई त्यो अब राजेश हमाल, मिथुन होइन, अनि अमिताभ बच्चन, धर्मेन्द्र भनेपछि एकदम के त्यो बच्चा टिनेजमा त होइन, त्यो एउटा होइन एकदमै त्यो अब आफूलाई आएको कुरा त हेर्न जान्थ्यौँ।
यो 90s को होइन एउटा रमाइलो, त्यही कुराले तपाईँलाई कलाकारितातिर लिएर गएको हो, डोर्याएको
मसँग अब अहिले जसरी म त्यतिखेर पनि मैले कपाल लामो लामो पाल्थेँ, कानमा दुईटा मुन्द्रा लाउँथेँ होइन, अनि भनौँ न अब एटिट्युड त्यस्तै खालको थियो कि त्यो समय पनि।
अपिरियन्स त्यस्तै थियो।
त्यस्तै खालको।
किन भन्दा कलाकारितामा जाउँ भन्ने थियो नि त होइन, त्यो होइन बाल्यपन त्यो टिन एजले चाहिँ त्यस्तो गरिरहेको थियो है।
हजुर त्यो हजुर हजुर हजुर
साँच्ची बडै निकै रमाइलो रोचक तपाईँको जीवन होइन बाल्यकाल बितेको रहेछ।
हजुर
अनि यहाँ तपाईँ सेवकाई पनि गर्दै हुनुहुन्छ होइन, खेलाडी ब्याकग्राउन्डबाट नै हुनुहुन्छ,
हजुर हजुर। मैले जब म त्यसपछि चाहिँ म काठमाडौँ आएँ, काठमाडौँ आएपछि घन्टाघरमा मैले लगभग 4-5 वर्ष मैले ट्याक्वान्डो सिकेँ यही घन्टाघरमा।
टाइक्वान्डो सिक्नुभयो है। भनेपछि खेलाडी तपाईँको त परिचय नै होइन, खेलाडी, त्यसपछि
हजुर हजुर। अनि त्यो फुटबल पनि फुटबल पनि एकदम।
फुटबल, अनि त्यसपछि सामाजिक सेवामा त्यत्तिकै अग्रसर कलाकार होइन।
हजुर हजुर हजुर,
अब अहिले एउटा नयाँ परिचय थपिएको छ, म भन्न मिल्छ?
मिल्छ एकदम एकदम एकदम।
मिल्छ है। एउटा राजनीतिज्ञको पोलिटिसियनको रूपमा नै जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर
हितोपदेशको पुस्तकले भन्छ कि धार्मिकताले राष्ट्रलाई उचाल्दछ।
हजुर,
अब के यो राष्ट्रलाई उचाल्नलाई हामी तयार भएकै हो त?
एकदम। यो चाहिँ मलाई भने मैले अब हिजोको दिनमा चाहिँ मैले सानो बाल्य अवस्थादेखि मैले सोचेको कुरा चाहिँ केही गरौँ। आज पोलिटिक्स लाइनमा श्याम भन्ने मान्छे चाहिँ त्यो नेतृत्व गर्ने वर्ग चाहिँ कम छ के, कम देखिएको छ। जस्तो तपाईँ एकजना अब मैले देखेको छु, मैले अस्ति हजुरले त्यो अफिस त्यहाँ सम्पर्क कार्यालय खोल्दै गर्दाखेरि पनि त्यहाँ केही कुराहरू के अब श्याम भन्ने मान्छे चाहिँ आज यो देशमा नेपालमा त्यो नेतृत्व गर्ने मान्छे कम देखिएको छ कि। त्यसैले गर्दाखेरि नाम धेरै छ तर काम गर्ने मान्छे थोरै छ कि।
नाम चाहिँ धेरै भएको
त्यसैले गर्दाखेरि यो व्यक्तिले पनि समाजमा केही काम गर्नुपर्छ र समाजलाई अन्य रूपान्तरण गर्नुको निम्ति धार्मिकताले राष्ट्र उचाल्दा भन्दै गर्दाखेरि आज हामी बाइबलीय सिद्धान्त मूल्य मान्यता हामी मान्ने व्यक्तिहरूले चाहिँ आज साँच्चै नै बाइबलको वचनमा रहेर हामी कलाकारिता पनि गर्ने र देशलाई पनि एउटा समृद्ध राष्ट्र बनाउने भन्ने चाहिँ सोच चाहिँ मैले पनि लिएको छु।
युवा यो जोस र जागर आइरहेको छ है।
हजुर, जोस जागर छ।
अलिकति म यतातिरै गएँ, निर्वाचन आउनलाई धेरै दिन बाँकी छैन, अलमोस्ट एक महिना।
हजुर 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 हजुर।
के छ तयारी, कस्तो गर्दै हुनुहुन्छ
तयारी अहिलेभन्दा लगभग 79को चुनावमा पनि मैले गुजरात नगरपालिकामा मेयरको एउटा क्यान्डिडेट थिएँ। त्यतिखेर पनि मेरो भिजन एकदम स्पष्ट थियो। 4वटा भिजन मैले राखेको थिएँ, शिक्षा, रोजगार, कृषि र त्यहाँको बाटोघाटो र जङ्गललाई संरक्षण गरौँ भन्ने मेरो योजनाहरू थियो होइन।
थियो?
तर त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि शिक्षाको अलिकता कमीले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ मान्छेले एक्सेप्ट गर्दैन कि, र त्यो ठाउँमा गरिबी बढी छ र शिक्षा कमी छ। त्यस कारणले गर्दाखेरि त्यो शिक्षाको अभावले उनीहरूले चाहिँ त्यो कुरालाई बुझ्नुहुन्न कि, किनभने तत्काल मान्छेले त पेट भर्नु छ नि त, खानु छ नि, त्यो के गरौँ भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो अलिक परको पाटो हो कि, तर त्योलाई चाहिँ मैले दूरदर्शिता लिएको थियौँ मैले चाहिँ, तर त्यो कुरालाई चाहिँ मान्छेले बुझ्दैन कि। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ म अलिकति चुकेँ।
अब बुझाउने टाइम आएको छ
अब बुझाउने टाइम आएको छ। अब चाहिँ मैले जसरी म ललितपुर क्षेत्र नम्बर 3 मा मैले आफ्नो उम्मेदवारी दिएको छु प्रतिनिधि सभा सदस्यको लागि, र त्यो सभा सदस्यको लागि मैले अहिले दिँदै गर्दाखेरि साँच्चै नै यदि हाम्रो त्यो सिद्धान्तमा र बाइबलीय सिद्धान्तले चाहिँ त्यो ठाउँमा विकास गर्नको निम्ति, तर कसैले हामीले धर्म परिवर्तन गराउनुको लागि होइन है फेरि यो चाहिँ म चाहिँ देशमा समाजमा र सबैले समानता होइन होस् र सबैले चाहिँ यो देशमा चाहिँ समृद्ध राष्ट्र बनाऊ भन्ने योजनाले चाहिँ त्यो ठाउँमा मैले एउटा प्रतिनिधि गरेको छु।
प्रतिनिधि सभामा। अब प्रतिनिधि भइराख्दाखेरि साँच्चीकै जनताले तपाईँलाई भोट हाल्ने एउटा इन्भाइरोमेन्ट त बनाउनु पर्ला।
हजुर एकदम।
किन स्याम राईलाई चाहिँ ललितपुर क्षेत्र नम्बर 3 का जनताहरूले भोट हाल्ने त? किन आफ्नो मत दिने?
यस्तो छ, अब यो चाहिँ कतिपटक चाहिँ हामीले अहिले बजारमा छ्यापछ्याप्ती हामी पाउँछौँ, कोही पर्यटकलाई चाहिँ हामी स्वीकार्दैनौँ, भोट दिँदैनौँ भन्ने खालको हुन्छ क्या। चाहिँ पर्यटकीय उम्मेदवारलाई
पर्यटकीय उम्मेदवार भन्न खोजेको कुनै ठाउँमा जन्मिने हुर्किनु भएको छ, यो ठाउँमा आएर हुर्केर अनि त्यहाँनिर बस्नु भएको छ, उहाँलाई चाहिँ विशेष गरी अहिले पर्यटक भन्ने अलिकति भाष्य निर्माण भएको छ।
हजुर बसेको छु पर्यटकीय भने हजुर त्यस्तो खालको अहिले यो माहौल अहिले यो नेपालमा चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ यो कुरा सुनिरहेको छौँ।
संविधानले त फेरि आम नेपालीले जहाँबाट पनि दिन पाउने अधिकार त छँदैछ।
छ छ छ। तर पनि मैले चाहिँ किन त्यहाँ उहाँहरूले चाहिँ मलाई भोट दिने भन्दाखेरि पनि मैले चाहिँ आज देखेको यो जुन गरिबी अवस्था र शिक्षाकोमा चाहिँ एकदम यो कमी छ नि, त्यो शिक्षा र त्यो गरिबीले र बेरोजगारीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ रोजगार दिलाउने, शिक्षामा चाहिँ हामी आधुनिक बनाउने, यो उच्च स्तरको शिक्षा दिने है, र रोजगार कसरी सिर्जना गर्ने होइन,
त्यो रोजगारकै समस्याले युवा प्लान भइरहेछ।
एकदम त्यही त हो। त्यही कुरालाई चाहिँ दर्शाउनको निम्ति चाहिँ आज हामीले चाहिँ यो कुरा बुझाउनको निम्ति चाहिँ त्यहाँको जनताले यदि मलाई मत दिनुभयो भने यो कुरालाई चाहिँ मैले उठाउनेछु र यो चाहिँ लागू गर्नेछु भन्ने चाहिँ मेरो चाहिँ एकदम विश्वस्त छु म चाहिँ। हजुर
अलिकति रमाइलो प्रसङ्गतिर जाउँ। चुनाव चिन्ह गिटार है, किन सधैँ बजाइराख्ने भएर हो कि त्यसले धुन राम्रो दिने भएर हो कि अथवा कुनै एउटा कानुनी प्रक्रियाको लागि चाहिँ
गिटार। हजुर हजुर। एउटा सङ्गीत भनेको कुरा चाहिँ जब बालक सानो जन्मिन्छ नि, जन्मिँदादेखि नै त्यो बालकलाई चाहिँ त्यो धुनले चाहिँ होइन उसलाई चाहिँ निदाउने, सुताउने, सिकाउने कामहरू गर्छ भने त्यही हो कि आज सङ्गीत भनेको कुरा यस्तो चिज हो कि त्यो गिटारले चाहिँ साँच्चै नै आज हामी सिम्बलिक हामीले चाहिँ त्यो गिटार एउटा चुनाव चिन्ह हामी लिएको, त्यसले चाहिँ हामीले सबैलाई चाहिँ एउटा सन्देश हो कि त्यो मधुरो आवाजले चाहिँ होइन हृदय पगाल्छ नि त होइन। हामी चाहिँ त्यस्तो व्यक्तित्व निर्माण हुनुपर्छ। त्यही कारणले गर्दा त्यो अब एउटा गिटारले धुन दिएको जस्तै हामीले पनि हाम्रो पार्टीको सिद्धान्त पनि त्यस्तै खालको व्यक्तिहरू पनि त्यस्तै होस् भन्ने चाहिँ त्यो कारणले पनि हुन सक्छ, त्यो गिटार एउटा आएको हुन सक्छ कि।
गिटार एउटा आएको परे होइन, किन डेली लाइफमा पनि युज हुने कुरा छ होइन।
हजुर हजुर
अनि तपाईँ एउटा युवा पुस्ताबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के छ युवाहरूलाई राजनीतिमा आउनको लागि प्रेरित गर्नुहुन्छ कि अथवा तपाईँको अनुभवले होइन होइन गाह्रो रहेछ म आएँ तिमीहरू नआऊ भन्नुहुन्छ कि होइन, त्यो केही छ तपाईँको?
हजुर हजुर। त्यस्तो त होइन। अब जसरी राजनीतिक भनेको कुरा चाहिँ हरेक ठाउँमा अहिलेको माहौलमा चाहिँ शिक्षादेखि लिएर अब भनौँ न कर्मचारीदेखि लिएर हरेक युवा वर्गमा सबै ठाउँमा राजनीति छ नै। जसले पनि त्यो अब खेप्नुपर्छ, म राजनीति गर्दिनँ भन्ने खालको कति व्यक्तिहरूमा हुन्छ, तर पनि त्यो व्यक्तिले चाहिँ राजनीतिकमा चाहिँ जानै पर्ने हुन्छ क्या। त्यो कारणले गर्दाखेरि राजनीतिकलाई चाहिँ फोहोरी खेल हामीले भन्नु हुँदैन। राजनीतिकलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि राजनीतिकलाई चाहिँ हामीले चाहिँ एउटा पवित्र र जनतालाई चाहिँ अधिकार जमाउने होइन, होइन सेवक चाहिँ हामी बन्नुपर्छ भन्ने चाहिँ होइन। सबैलाई मैले त्यही भन्न चाहन्छु, सबै युवाहरूलाई चाहिँ यहाँहरूले चाहिँ होइन होइन राजनीति गर्नुहुन्न भनेर चाहिँ म भन्दिनँ होइन। पढ्दै गर्दाखेरि उहाँहरूले आफ्नो शिक्षामा होइन राम्रो शिक्षा हासिल गरोस्, राजनीतिकले चाहिँ उहाँहरूलाई चाहिँ राम्रो एउटा सन्देश जान सकोस् भन्ने चाहिँ त्यस्तो खालको चाहिँ योजनाहरू उहाँ गर्नुपर्छ।
राजनीति हामीले गर्नुपर्छ र युवा पुस्तालाई
युवाले पुस्ताले पनि गर्नुपर्छ, बुझ्नुपर्छ कि यो कुरा चाहिँ। हजुर
फोहोरी छ भन्ने त अर्को कुरा, तर फोहोर छ भने सफा गर्ने पनि त दायित्व रहला नि त होइन।
होइन, यो फोहोरी भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि पनि त्यो एउटा छलछामको काम गर्दाखेरि घुस दिने घुस लिने भनेर त्यतिखेर पनि हामीले पृथ्वीनारायण शाहले पनि त भनेको नै होइन, त्यो अपराधी हो होइन,
लिन्या र दिन्या दुवै देशका शत्रु हुन् भनेर होइन।
शत्रु हुन् भनेर अपराधी होइन, उनीहरूलाई चाहिँ एउटा सजाय दिनुपर्छ भन्ने खालको त उहाँले पनि त भन्नुभएको हो नि त। र त्यो कुरा चाहिँ के थियो भन्दाखेरि त्यो समयमा चाहिँ अब त्यस्तो खालको व्यक्तिहरू भएको कारणले त हो नि। अहिले तपाईँको हामीले यो गर्दै गर्दाखेरि बाइबलमा पनि त त्यो कति कुराहरू हामी भेटाउँछौँ नि त होइन र, होइन। अनि झुट बोल्नुहुन्न होइन, प्रेम गर्नु होइन, त्यो कुराहरू त्यो कुरा बाइबलमा कुरा सिद्धान्तलाई हामी लिएर चाहिँ हामीले त्यो कुराहरू बुझेको छौँ क्या।
छिमेकीलाई आफैले जस्तो प्रेम गर्नुपर्छ।
अनि त्यस कारणले गर्दाखेरि देशको सेवा गर्नको निम्ति चाहिँ हामी चाहिँ अधिकार जमाउने होइन, हामी चाहिँ सेवक भएर चाहिँ यो देशमा चाहिँ हामीले चाहिँ सबैलाई सेवाग्राही बन्न चाहन्छौँ,
असल नेता त त्यो होइन जुन पावरको लागि लड्छ, असल नेता चाहिँ त्यो हो जो चाहिँ नि न्यायको लागि लड्छ,
न्यायको लागि गर्छ, अर्काको सेवा गर्छ, त्यही हो।
सेवा गर्छ,
आज हामी क्रिस्चियनहरूले त्यही त हो नि होइन। चाहिएको आज हामीले चाहिँ देश आज विखण्डनतिर होइन के, देशको नाम चाहिँ आज मेटिने होइन के, देशलाई चाहिँ सगरमाथा जस्तै के, अब त्यो जहिले पनि त्यो बिहान उठ्ने बित्तिकै त्यो झलल टल्किन्छ नि होइन, देखिन्छ।
देखिन्छ,
त्यो त्यस्तै आज यो देश चाहिँ त्यस्तो समृद्ध भएको चाहिँ मैले पनि देख्न चाहन्छु कि।
अटल चाहन्छु।
हजुर, मेरो उम्मेदवारी मैले दिएको छु।
त्यसकै लागि तपाईँको उम्मेदवारी स्याम राई ललितपुर क्षेत्र नम्बर 3 बाट उठ्दै गर्दाखेरि यो खालको अठोट बोकेर उठेको छ।
क्षेत्र हजुर हजुर एकदमै।
अलिकति पारिवारिक कुरा गरौँ, कतिको पारिवारिक सहायता सहयोग होइन, किन त्यो बिना त असम्भव पनि छ, कसरी पाइरहनु भएको छ?
हजुर हजुर। अब पारिवारिक यस्तो हुन्छ, अब राजनीतिकमा यो पोलिटिक्समा हामी जाँदै गर्दाखेरि पारिवारिक कुरा चाहिँ अलिकता अब भनौँ न, किनभने अहिलेसम्म त हामी देशलाई बुझाउनै सकेका छैनौँ क्या। अनि नबुझाउन सक्दाखेरि चाहिँ हामीले चाहिँ परिवारबाट अलिकता समस्या छ। मेरो आमाले जस्तै के भन्नुभयो भने बुवा त अब 1.5 वर्ष अगाडि अब बित्नुभयो होइन, अलिक दुःखदायी कुराहरू छ। अनि तर आमा हुनुहुन्छ, बुवाले मलाई 79को चुनावमा पनि धेरै सहायता गर्नुभएको छ, मेरो भाइले, मेरो बुवाले, अनि जो 3 जना दाजुभाइ भने नि हामीले, अनि एकजना दाजु त त्यही पछि बित्नुभयो होइन, सुसाइड गर्नुभयो, अनि त्यो कारण बेग्लै किसिमको छ। अनि र बुवाले मलाई धेरै सहायता गर्नुभयो। आज त्यो म यहाँ अब अहिले प्रतिनिधि गर्दै गर्दाखेरि मलाई त्यो चाहिँ अलिकता मनमा आउँछ कि बुवाले मलाई त्यतिखेर धेरै सहायता गर्नुभयो। र आमाले पनि अस्ति मेरो श्रीमतीसँग कुरा गर्दै गर्दाखेरि के भन्यो भने, आमाले त किन थाहा नहुनु नि, आमालाई सबै कुरा थाहा छ, ए गिटारमा चाहिँ छाप लाउनु पर्छ है भनेर चाहिँ आमाले उतातिर भन्दै हुनुहुन्छ अरे कि।
है,
हजुर, त्यस्तो एउटा
परिवारको फुल्ली सपोर्ट, सहायता, प्रार्थना
फुल्ली सपोर्ट छ, तर पनि अब कतिवटा फाइनेन्सियली कुराहरूले चाहिँ अलिकता अप्ठ्यारो बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता कहिलेकाहीँ बाधा विघ्न चाहिँ आउँछ नै।
आउँछ होइन।
हजुर
त्यो त जीवनमा समस्या हुनु पार्ट्स अफ लाइफ, त्यसलाई हाँसेर समाधान गर्न सक्ने, this is arts of life
हजुर हजुर एकदमै एकदमै हजुर, एकदम एकदम। अनि त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ अब अहिलेको समयमा चाहिँ सामाजिक सेवा पनि अब कतिपटक होइन, अब हामीले अब विभिन्न ठाउँमा गएर अब गएको चुनावमा चाहिँ भनौँ न लत्ता कपडाहरू पनि होइन राहत पनि वितरण गरेको थियौँ। अब जस्तो त्यहाँ दुखित अवस्था छ तिनीहरूलाई चाहिँ अब एउटा क्रिसमसको समयमा होइन अब एउटा अब ल भनेर चाहिँ एउटा अब गरिब दुखीहरूलाई चाहिँ त्यस्तो खालको सामाजिक सेवा पनि गर्दै आएको थिएँ होइन, अहिले पनि गरिरहेको छु नि।
गर्नुभयो। त्यो दिने हृदय त हामी सबैमा हुनैपर्छ
हजुर हजुर, आफूसँग भइ नभए पनि त्यो कुराहरू कामहरू चाहिँ गरिरहेको हुन्छु। र यो बिचमा चाहिँ अब कलाकारिता भन्ने कुराहरू छ होइन, यो कलाकारिताहरू पनि एउटा अब भनौँ न एउटा त्योद्वारा चाहिँ मान्छेलाई पनि अब अलिकति सन्देश होइन राम्रो अब एउटा कुराहरू चाहिँ उहाँहरूलाई पनि दिउँ भन्ने हिसाबले चाहिँ लागिरहेको छु।
लागिरहेको छ।
हजुर
दर्शकबिनहरू, हामी कुरा गर्दैछौँ कार्यक्रम सुरुवातमा कथा सङ्घर्ष र सफलताकोमा। आज हाम्रो बीचमा अतिथिको रूपमा हुनुहुन्छ स्याम राई, जो कलाकारिता क्षेत्रमा उत्तिकै निपुण हुनुहुन्छ भने सँगसँगै उहाँ पोलिटिकल फिल्डमा पनि काम गर्दै हुनुहुन्छ र स्थानीय निर्वाचनदेखि लिएर आज प्रतिनिधि सभासम्मको निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र उहाँका तिता मिठा अनुभवका सँगसँगै उहाँका एजेन्डा, उहाँका विचार, उहाँका भिजनहरूको कुरा हामी गर्दैछौँ र अहिलेलाई भने हामी फेरि पनि उहाँलाई पुनः स्वागत गर्नेछौँ। पुनः फेरि स्वागत छ श्यामजी तपाईँलाई।
हजुर हुन्छ, धन्यवाद।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ र विशेष गरी तपाईँ आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ होइन, र आउँदै गरेको फागुन 21मा एउटा निर्णयको लागि चाहिँ जनताले तपाईँलाई भोट हालिदिनु पर्नेछ होइन, विश्वास गरिदिनु पर्नेछ।
जय मसीह। हजुर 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 हजुर
यो अवस्थामा तपाईँ के भन्नुहुन्छ जसले गर्दाखेरि भोलि देश समृद्धिमा लानको लागि चाहिँ स्याम राई नै पुग्नुपर्छ भन्ने हो कि अथवा होइन अरू पुग्दा पनि हुन्छ भने त तपाईँले उम्मेदवारी दिनुहुन्न थियो होला होइन र?
हजुर हजुर
के छ हाम्रो जनतालाई अलिकति विश्वस्त पारिदिनुहोस् न।
हुन्छ, धन्यवाद छ। यो उम्मेदवारी भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो जब फिल्डमा उत्रिसकेपछि, म त अब फुटबलमा धेरै लामो समयसम्म अब त्यो खेलमा सहभागी लिएको छु। खेल अनि एउटा पोलिटिक्समा त्यो हामीले जुन अहिले उम्मेदवारी दिँदै गर्दा यो पनि एउटा खेल हो होइन, यो मैदान हो। तर हामी योलाई चाहिँ सही हामीले व्यक्तित्व हामीले चिन्न सकेनौँ भने चाहिँ त्यो खेलेको खेल पनि त्यहाँ चाहिँ के हुन्छ, हार हुन्छ होइन।
हार हुन सक्छ।
भने यो समयमा चाहिँ हामी चाहिँ के छौँ भन्दाखेरि पनि हामी चाहिँ मैदानमा आएको छौँ। अनि अर्को चाहिँ हामीलाई चाहिँ छनौट गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ सही व्यक्ति चाहिँ चिन्नु पर्यो कि म साँच्चै नै इमान्दार छु, साँच्चै नै यो देशको लागि गर्न चाहन्छु र समाजमा चाहिँ रूपान्तरण ल्याउनको निम्ति चाहिँ विकास होइन गर्नको निम्ति चाहिँ म फिल्डमा उत्रेको छु भनेदेखि चाहिँ उहाँहरूले मलाई चिन्नु भएर मलाई चाहिँ त्यो ठाउँमा जिताउनु भयो भने चाहिँ अवश्य पनि मैले त्यो ललितपुर क्षेत्र नम्बर 3 मा म उम्मेदवार दिँदै गर्दाखेरि उहाँले मलाई भोट दिनुभयो भने चाहिँ उहाँहरूको समस्याको समाधान, स्थानीय तहको जुन काम हुन्छ नि अब दैनिकी उपभोग गर्ने कुराहरूदेखि लिएर होइन, र भविष्यमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ हामी निर्माण गर्न सक्छौँ, देशलाई चाहिँ हामी समृद्ध बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यो खाकाहरू हामीसँग छ।
हजुर,
त्यो खाकालाई लिएर चाहिँ हामी अगाडि बढ्दै उहाँहरूले जिताउनु भयो भने त्यो कुराहरू मैले चाहिँ अब त्यो पुरा गर्छु, त्यो गर्छु भन्ने चाहिँ मलाई लागेको छ।
भिजन
त्यसबाट उहाँहरूले मलाई भोट दिनु भने चाहिँ अवश्य पनि त्यो मैदानमा मैले गरेको मेहनत परिश्रमले चाहिँ त्यो विजय हुन्छ जस्तो मलाई लाग्छ। हजुर
अब जाँदा जाँदै हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर एउटा माहौल बनाइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। र सँगसँगै यहाँलाई आउँदै गरेको चुनावमा तपाईँको जित सुनिश्चित होस् भन्ने अग्रिम शुभकामना।
हजुर, हुन्छ, हस् हस् हस्, धन्यवाद। हजुर हुन्छ, हजुरलाई धन्यवाद छ यो समय यो मौका यहाँले दिनुभयो।
जाँदा जाँदै हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ भने?
हुन्छ, फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले मेरो जुन केही कुराहरू यहाँ राखेको छु र यो मेरो अब बाल्य अवस्थादेखि अहिलेको वर्तमान अवस्थासम्म मैले धेरै लामो समयसम्म सङ्घर्ष गरेको छु र 2062-63 को आन्दोलनमा सात बाटोमा भएको आन्दोलन जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा सात बाटोमा गएर मैले त्यहाँ चाहिँ आफ्नो अब एउटा यङ अवस्थामा त्यतिखेरको जेन जी अवस्थामा मैले चाहिँ त्यो ठाउँमा त्यो माहौलमा उभिँदै गर्दाखेरि मैले मेरो गर्दनमा त्यतिखेर मैले अब गोली पनि मैले खाएको छु होइन, गोली पनि लागेको छ। त्यो अवस्थादेखि राजनीतिक मैले कसरी आज यो देशलाई चाहिँ मैले केही गर्ने भन्ने उद्देश्य होइन ले चाहिँ आजसम्म लागिरहेको छु। र यहाँहरूले मलाई जुन मैले ललितपुर क्षेत्र नम्बर 3 मा मैले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि जोसुकै होस्, म यहाँ जातीय कुरा म गर्दिनँ, धार्मिक कुरा गर्दिनँ, कुनै लैङ्गिक कुरा गर्दिनँ, कुनै विभेदको कुराहरू म गर्दिनँ, तर सबैले मलाई यो मेरो जुन आवाजलाई, मेरो भिजन दर्शन, मेरो उम्मेदवारीलाई यहाँहरूले बुझेर मलाई त्यो ठाउँमा रहेका सम्पूर्ण स्थानीयवासीहरूले चाहिँ मलाई भोट दिनुभयो भने, विजय गराइदिनु भयो भने सम्पूर्ण आवाजलाई र मागलाई म पुरा गरिदिनेछु भन्ने चाहिँ म यही कुराहरू राख्न चाहन्छु।
धन्यवाद श्यामजी।
हुन्छ, हस्।
श्रोताबिनहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आइसकेका छौँ र आज हुनुहुन्थ्यो हाम्रो बीचमा स्याम राईज्यू, जसको अनुभव, आशिष र आउँदै गरेको भिजनका कुराहरू हामीले सुनेका छौँ। र साँच्चीकै उहाँ जस्तो युवा उम्मेद्वार जो ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिइराख्नु भएको छ, पक्कै पनि उहाँ जित सुनिश्चित होस् भन्ने शुभकामनाका साथ यहाँहरूबाट म प्रस्तोता श्याम काजी बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। आउँदो हप्ता यसै समयमा हामी कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलता लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र सुजन घिमिरे, सन्ध्या र म प्रस्तोता तपाईँहरूको बीचबाट बिदा चाहन्छु। नमस्ते, यहाँको दिन शुभ रहोस्। जय मसीह।